कमिलाहरू भाग ४। जय मसीह। आज बिहीबार जुलाई ५ तारिक असार २१ गते। आजको वचनको खण्ड रहेको छ यूहन्ना १७:४ पद, जसमा लेखिएको छ, जुन काम तपाईले मलाई दिनुभयो मैले त्यो पूरा गरी सिद्ध्याएको छु। साँच्चै भन्नुपर्दा कमिला काम गर्दा गर्दै मर्दछ। अब हामी स्पष्ट हौं, बाइबलले काममै डुबिरहने जीवन शैलीलाई प्रोत्साहन दिँदैन, जसले तपाईको स्वास्थ्यलाई संकटमा पार्दछ र तपाईलाई परिवारप्रति लापरवाही बनाउँदछ। धेरै विवाहहरू टुट्छन् जब कुनै जोडीले एकजनाले यस्तो दर्शनको समर्थन गर्दछ र धेरै छोराछोरीहरू तिनीहरूका आमाबुवासँग तिनीहरूका निम्ति कहिल्यै समय थिएन भन्ने वास्तविकताप्रति अप्रसन्नतासाथ हुर्किन्छन्। यो कुरा बुझ्दै गर्दा कामबाट अवकाश लिने खालको समसामयिक धारणा बाइबलमा भेटिँदैन। हो, तपाईले जागिरबाट अवकाश पाउन सक्नुहुन्छ, तर तपाईलाई कामबाट भने कहिले अवकाश मिल्दैन। जबसम्म तपाई जीवित रहनुहुन्छ, परमेश्वरले तपाईले गरेको चाहनुभएको काम त्यहाँ सधैँ हुनेछ। हार्भार्ड विश्वविद्यालयले यसका स्नातक प्राप्त व्यक्तिहरूमध्ये केहीलाई एक अध्ययनको निम्ति नियुक्त गर्यो। 100 जना सहभागीहरूको एक समूहले 65 वर्षको उमेरमा अवकाश लिए भने अर्को समूहले 75 वर्षको उमेरसम्म काम गरे। पहिलो समूहमा 8 मध्ये 7 जना 75 वर्षको उमेरमा मरे। दोस्रो समूहमा जसले काम गर्न जारी राखे 8 मध्ये 1 जना मात्र 75 वर्षको उमेरमा मर्यो। फलस्वरूप अनुसन्धानकर्ताहरूले यो निष्कर्ष निकाले कि ज्यादै चाँडै कामबाट अवकाश लिने कुराले आयु घटाउन सक्दछ। एकछिन रोक्नुहोस् र येशूको 3.5 वर्षको सेवाको बारेमा विचार गर्नुहोस्। त्यसको अन्तमा उहाँले भन्नुभयो, जुन काम तपाईले मलाई दिनुभयो मैले त्यो पूरा गरी सिद्ध्याएको छु। के तपाईलाई कहिले यो घटना भएको लाग्छ कि मुक्ति उपलब्ध छ किनभने येशूले आफैलाई एक विश्वासयोग्य कामदारको रूपमा प्रमाणित गर्नुभयो, जो गर्नुपर्ने काममा रहिरहनुभयो जबसम्म त्यो काम सिद्धिएन। फेरि विश्राम, मनोरञ्जन र अवकाश ग्रहण गर्नु वा कामबाट छुट्टी लिनु कडा परिश्रम गर्ने जीवनको लागि असल र योग्य इनामहरू हुन्। तर सत्य यो हो, जबसम्म तपाई जीवित रहनुहुन्छ, परमेश्वरसँग तपाईको निम्ति केही कुरा छ जो तपाईले गर्नुपर्ने हुन्छ। अनि यो गर्ने बखतमा तपाईले केवल आनन्द र पूर्णता मात्र पाउनुहुने छैन, तपाईले आफ्ना वरिपरि भएका मानिसहरूलाई पनि आशिषित तुल्याउनुहुनेछ। आमेन। परमेश्वरले तपाईहरूलाई धेरै आशिष दिउन्। जय मसीह।